नेपाल प्रहरीमा महानिरीक्षक पदमा बढुवा यसपालि पनि विवादमुक्त रहेन। सरकारले वरिष्ठ अधिकृतलाई पन्छ्याएर कनिष्ठलाई बढुवा गर्यो। मन्त्रिपरिषदको आज बसेको बैठकले डेढ महिना अघि अतिरिक्त महानिरीक्षक एआइजी भएका धीरजप्रताप सिंहलाई प्रहरीको 29औं महानिरीक्षक बनाएको हो। सिंहको बढुवाले उनीभन्दा अघि नै एआइजी भएका दुई अधिकृत असन्तुष्ट भएका छन्।
एआइजी विश्वराज पोखरेलले चैत 7 गते धीरजप्रताप सिंहलाई एआइजीको फुली लगाइदिएका थिए। तिनै सिंहलाई अब पोखरेलले स्याल्युट गर्नुपर्ने भएको छ। महानिरीक्षक शैलेश थापा क्षेत्रीले सोमबार अनिवार्य अवकाश पाउने भएपछि सरकारले आइतबार सिंहलाई महानिरीक्षक बनाएको हो। सरकारले ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सामर्थ्यका आधारमा एआइजी मध्येबाट बढुवा गर्ने कानुनी व्यवस्था छ। सिंहको बढुवापछि गृह मन्त्रालयले क्षेत्रीलाई विदाई गरेको छ।
नेपाल प्रहरी र प्रहरीका जवान र अन्य अधिकृतहरू जसले 16 वर्ष आफ्नो सेवा गरिसकेपछि 20 वर्षमा पेन्सन प्राप्त गर्ने गरी उनीहरूले अवकाश प्राप्त गर्न सकुन् भन्ने हामी सबैको चाहना छ। त्यसका लागि स्थानीय निर्वाचनपछि कानुनमा आवश्यक व्यवस्था गरिनेछ।
सिंह डेढ महिनामै दुई पद बढुवा भएका हुन्। चैत 6 सम्म उनी डीआइजी थिए। सरकारले चैत 7 गते प्रहरीमा एआइजीको 3वटा दरबन्दी थप्यो। ती दरबन्दी संगठनमा आवश्यक भएर नभई सिंहका साथै वसन्त पन्त र रविन्द्र धानुकलाई बढुवा गर्ने प्रयोजनका लागि थपिएको थियो। तिनै सिंहले अहिले महानिरीक्षकमा बाजी मारेका हुन्, जबकि एआइजी पदमा सिंहभन्दा पोखरेल 15 महिना र सहकुल थापा 8 महिना वरिष्ठ हुन्। त्यसो त पोखरेल र थापाको एआइजीमा बढुवा पनि विवादमुक्त थिएन। पोखरेललाई अघिल्लो सरकारले महानिरीक्षक बनाउने योजनासहित एआइजीमा एक्लो बढुवा गरेको थियो। 2075 जेठ 27 गते एआइजीको दरबन्दी 16बाट 3मा झारेको अघिल्लो सरकारले 2077 मङ्सिर 25 गते पोखरेलका लागि एउटा दरबन्दी थप्यो। त्यसै गरी 2078 असारमा थापाका लागि दरबन्दी थपियो। राजनीतिक नेतृत्वलाई आफ्नो स्वार्थअनुसार निर्णय गर्न लगाएर लाभ लिएका तिनै पोखरेल र थापाले अहिले त्यसै गरी बढुवा भएका सिंहको निर्देशन अनुसार काम गर्नुपर्ने स्थिति आएको छ। पोखरेल, थापा र सिंह प्रहरीमा एकै दिन 2049 चैत 18 गते प्रवेश गरेका हुन्। सिंहले पहिलो नम्बरमा नाम निकालेका थिए। एसपीसम्मको बढुवामा सिंह नै पहिलो नम्बरमा थिए। 30 वर्षे सेवा अवधिका आधारमा सिंह अब 11 महिना महानिरीक्षकको जिम्मेवारीमा रहनेछन्। 30 वर्षे सेवा अवधिका आधारमा क्षेत्रीका साथै 4 एआइजी र 11 डीआइजी आइतबार विदा भएका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
चुस्त दुरुस्त भई जनताको सेवामा खटिनुपर्ने प्रहरी संगठनले 7 दशक बिताइसकेको छ। प्रहरी संगठनमा चेन अफ कमान्ड लागू हुन्छ, तर 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि संगठनमा दलीय हस्तक्षेप बढ्यो। संगठनभित्र योग्यता प्रणालीका आधारमा नेतृत्व विकास गर्नुको साटो सत्तामा रहने राजनीतिक दल र नेता विशेषले शक्तिको दुरुपयोग गरी संगठनभित्रबाट अनुकूल व्यक्ति टिप्ने प्रथा अपनाउन थालियो। यसले प्रहरीको नेतृत्व हात पार्न स्वयं प्रहरी अधिकृत नै राजनीतिक शक्ति केन्द्र धाउने र स्वार्थ समूह हावी हुने अवस्था आएको छ।
घटना 1। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा 2049 सालमा गृहमन्त्री हुँदा रत्नशमशेर जबरालाई हटाउँदै मोतीलाल बोहरालाई आइजिपी बनाए। जबरालाई हटाउन त्यसबेला देउबाले प्रहरी नियमावली संशोधन गर्दै 30 वर्षे सेवा अवधि लागू गराएका थिए। यस घटनालाई प्रहरी संगठनमा भएको राजनीतिक कुका रूपमा लिने गरिएको छ। त्यसयता अपवाद घटना छाड्ने हो भने अहिलेसम्म हरेक पटकका बढुवा राजनीतिक नेतृत्वको तजविजमा निकै अस्वस्थ चलखेलबाट हुने गरेका छन्। घटना 2। 2053 सालमा लोकेन्द्रबहादुर चन्द नेतृत्वको सरकारमा नेकपा एमालेबाट गृहमन्त्री भएका वामदेव गौतमले तत्कालीन आइजिपी अच्युत कृष्ण खरेललाई राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरी त्यस पदमा ध्रुव बहादुर प्रधानलाई पुर्याए। खरेल अदालत गुहार्न पुगे। 9 महिनापछि खरेल अदालतबाट पुनर्स्थापित भए।
प्रधानलाई प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार बनाइयो। घटना 3। 2062-63 को जनआन्दोलनपछि बनेको सरकारमा काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला गृहमन्त्री भए। त्यसबेला सरकारले आइजिपीका स्वाभाविक दावेदार राजेन्द्र बहादुर सिंहलाई पाखा लगाउँदै ओम विक्रम राणालाई महानिरीक्षक बनायो। सिंहलाई जनआन्दोलन दमन गरेको आरोप लगाइएको थियो। पछि ओम विक्रम राणा सुडान घोटाला प्रकरणमा मुछिए। घटना 4। 2073 सालमा प्रधानमन्त्री देउबा नै थिए भने गृहमन्त्री विमलेन्द्र निधि। त्यतिखेर तेस्रो वरीयतामा रहेका जयबहादुर चन्दलाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरे लगत्तै पहिलो नम्बरका प्रतिस्पर्धी नवराज सिलवाल अदालत गुहार्न पुगे। अदालतले सरकारको निर्णय रोकिदियो र कार्यसम्पादन मूल्याङ्कनका आधारमा पुनः प्रक्रिया अघि बढाउन आदेश दियो। त्यस अवधिमा 2 महिनासम्म प्रहरी नेतृत्वविहीन भएको थियो। पछि देउबा सरकारले दोस्रो वरीयताका प्रकाश अर्याललाई आइजिपी बनायो र आफूले चाहेका उम्मेद्वारलाई आइजिपी बनाउन नपाएको झोकमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाइयो। घटना 5। 2076 वैशाख 19 गते डीआईजी सुशील भण्डारीको काभ्रेमा सवारी दुर्घटनामा निधन भएपछि रिक्त रहेको कोटामा विश्वराज पोखरेललाई डीआईजी बनाइएको थियो। त्यसबेलाका रक्षामन्त्री ईश्वर पोखरेलको दबावमा वरीयता क्रम मिचेर विश्वराजलाई अघि बढाइएको थियो। डीआईजीबाट एआईजी बनाउँदा त उनकै लागि दरबन्दी नै सिर्जना गरिएको थियो, तर राजनीतिक परिस्थिति अनुकूल नहुँदा आइजिपीमा अर्कैले उछिनेका छन्। घटना 6। राजनीतिक शक्ति समीकरण उल्टिएपछि पोखरेलका लागि समय प्रतिकूल बन्दै गयो। एक महिना अघि मात्र सरकारले 3 अतिरिक्त महानिरीक्षकको दरबन्दी सिर्जना गरी धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र धानुकलाई बढुवा गरियो। अनि वरीयतामा अगाडि रहेका पोखरेललाई उछिनेर सिंहले कमान्ड सम्हाल्ने मौका पाएका छन्। यी घटनाक्रमबाट के प्रश्न हुन्छ भने राजनीतिक नेतृत्वले प्रहरी सङ्गठनलाई आफू अनुकूल बनाउन हर सम्भव प्रयास गरेका छन्। देशको शान्ति सुरक्षा हेर्नुपर्ने यो सङ्गठन आफै सधैँ अस्थिर र अशान्त छ। कुनै राजनीतिक शक्तिको टेवा रहेन भने पदमा टिक्न र वृत्ति विकासका स्वाभाविक अवसर पाउन पनि असम्भव भएको छ।
यसैबीच गृह मन्त्रालयका पूर्व सचिव चण्डीप्रसाद श्रेष्ठलाई हामीले सोधेका छौँ, राजनीतिक दलका नेता किन प्रहरीमा बारम्बार हस्तक्षेप गर्न तम्सिन्छन् र यसले सुरक्षा संगठनमा कस्तो प्रभाव पार्छ?
सङ्गठनलाई कसरी राम्रो चलाउनुपर्छ, त्यसको सिद्धान्त के हो, त्यसको जिम्मेवारी के हो, त्यो जिम्मेवारी कसरी निष्पक्षतापूर्वक निर्वाह गर्छ भन्ने पक्षमा जानुपर्नेमा यसले हामीले भनेको मान्छ, मान्य बनाउनुपर्छ, हाम्रो फेभरमा डिसिजन गराउनुपर्छ भन्ने मनसायले लिएर चाहिँ अगाडि चाहिँ सङ्गठनलाई बिगार्न थालियो राजनीतिक नेतृत्वले। त्यो कुनै एउटा व्यक्ति एउटा मात्रै राजनीति ओभरअल यो 20-30 वर्षदेखि नै त्यही एउटा उद्देश्य लिएर कहिले आर्मीलाई चाहिँ त्यस्तो कुरा गरेको छ, कहिले न्यायालयमा गरेको छ, कहिले प्रहरीमा गरेको छ। यो चाहिँ भएको घटना त्यो हो। तपाईँ सामान्य एउटा म उदाहरण चाहिँ दिएर हुन्छु, प्रहरीको जवान भर्नामा पनि पार्टीको कोटा, त्यो स्थानीय जिल्लाको नेताको कोटा भनेर चाहिँ 10 जना उसको, 5 जना उसको, 15 जना उसको भनेर चाहिँ भर्ना गर्ने परम्परा थियो। त्यो बिस्तारै बिचमा अब अहिले त्यो हराएर गयो। अहिले चाहिँ फ्री कम्पिटिसनमा योग्य मान्छेहरू लिन थालिएको छ। त्यसकारण केही समयमा यो निकै बिग्रिएको थियो, तर सुधार हुँदै पनि आएको छ। जति चाहिँ अहिले भएको छैन, बिग्रिएकै छ भन्ने पक्षमा होइन, योभन्दा बेटर गर्न सकिन्थ्यो अहिलेको च्यालेन्जमा, अहिलेको नयाँ व्यवस्थामा, नयाँ आधुनिक उसमा चाहिँ सञ्चारदेखि लगाएर सबै विश्वव्यापी रूपमा जुन किसिमको भएको छ त्यो किसिमको प्रहरी सङ्गठन बलियो छैन, तर त्यति निर्दो पनि भएन, त्यति नराम्रो पनि होइन। प्रहरी सङ्गठन ठिकै पनि छ, तर जति हुनुपर्ने हो, जुन निष्पक्षतापूर्वक हुनुपर्ने काम गर्ने, इमान्दारी गरेपछि मेरो काम ड्युटी गर्नु हो, ड्युटी राम्रो काम गरेपछि म पुरस्कृत हुन्छु, मेरो राम्रो प्रमोसन हुन्छ, सबै हुन्छ भन्ने कुरा जुन एउटा क्याडरले सोच्नु पर्ने त्यो चाहिँ अलिकति माथि तल पर्छ कहिलेकाहीँ, त्यो चाहिँ निश्चय पनि हो। एउटा दुईवटा गल्ती नेताहरूले पनि गरेका छन्, एउटा दुईवटा गल्ती हाम्रा क्याडरवालाहरूले पनि गरेका छन्, ठुल्ठुलो माथिल्लो माथिल्लो तहकार, सानोतिनो दुई चारजना त तल प्रहरीमा पनि केही केही व्यक्तिहरूले चाहिँ अब विभिन्न कारणले आएको छ। मैले अघि सुरुमा भने क्याडर भर्ना गर्दा नै नेताको कोटामा आएको हुन्छ, उसले पैसा बुझाएर आएको हुन्छ। तल भनेको त्यो बच्चालाई पाल्नलाई त्यो पैसा बुझाएको पैसा त लगानी हो उसको, त्यो त फिर्ता लिनु पऱ्यो नि, अनि बदमासी गर्न थाल्छ। यस्तो कुरा हुन दिनु भएन। जुन सुधारोन्मुख छ भन्ने कुरा खोजेको मैले, त्यो कोटाहरूभन्दा पर गयो, अहिले लोकसेवाबाट लिन्छ, फ्री कम्पिटिसनमा लिइराखेको छ, त्यो कुरा पोजिटिभली हो।
अब त्यो कुरा बिस्तारै बिस्तारै माथि माथि आइरहेको छ। कहीँ कहीँ अलिअलि प्वाल हुन्छ, त्यसमा छिराउन खोज्छन्, त्यो कुरामा चाहिँ निश्चय पनि सुधार गर्नुपर्छ भन्छु म चाहिँ।